जीटीए स्वास्थ्य एवं परिवार कल्याण विभागका सभासद श्याम शेर्पाले आज खरसाङको घैयाबारी 1 अन्तर्गत गिध्द पहाड सुस्वास्थ्य केन्द्रको निरीक्षण गरे। भ्रमणमा उनीसँगै घैयाबारी 1का उपप्रधान र इन्जिनियरिङ विभागका नारायण छेत्रीको उपस्थिति थियो। निरीक्षणका क्रममा केन्द्रीय कम्युनिटी हेल्थ अफिसर फुर्दिकी शेर्पाले स्वास्थ्य केन्द्रबाट जनतालाई दिइने सुविधाहरूबारे जानकारी गराइन्। उनले मुख्य सडकदेखि केन्द्रसम्म जाने बाटोमा रेलिङ नहुँदा बिमारी र गर्भवती महिलाहरूलाई कठिन भइरहेको समस्या अवगत गराउँदै रेलिङ निर्माणको माग गरिन्।
नमस्कार, म सभासद श्याम शेर्पा, हेल्थ एन्ड फ्यामिली वेलफेयर एमओडी सभासद। र विशेष आज हामी यहाँ गिद्धेको हेल्थ सेन्टरमा उहाँहरूको समस्या के छ, साथै अब यो सेन्टरले पब्लिकलाई के के बेनिफिट हुँदैछ र यहाँ हाम्रो कम्युनिटी हेल्थ अफिसर उहाँले अलिकति यो सेन्टरले अब पब्लिकलाई अहिलेसम्म उहाँले के चाहिँ सुविधा पुऱ्याउँदैछ पब्लिकहरूलाई, यहाँबाट के के हुनसक्छ त्यो अलिकति जानकारी गराउनु। यहाँ आज हामी यहाँ उपप्रधान पनि हुनुहुन्छ हाम्रो आशिष छेत्री, साथै हाम्रो एई नारायण थापा सम्पूर्ण जिटिएबाट हो हाम्रो इन्जिनियर हुनुहुन्छ र हामी सम्पूर्ण टिमै र यहाँको पहिला यहाँबाट हुने फङ्सनहरू जानेपछि चाहिँ हामी यहाँको समस्या र त्यो समस्या नै हामी र डिपार्टमेन्टले इस्टिमेटहरू पनि गर्नेछ आज।
छेत्री।
र म्याडम अलिकति लु बताइदिनुहोस् त।
नमस्ते, म फुर्दिकी शेर्पा, कम्युनिटी हेल्थ अफिसर, यहाँ गिद्धे पहाड हेल्थ एन्ड वेलनेस सेन्टरको। अन्त हाम्रो मेन यहाँ सेन्टरको फङ्सन चाहिँ पब्लिकलाई एकदमै इमर्जेन्सी, अब जे छ इमर्जेन्सीहरू, अब माथि एक्सिडेन्ट हुनसक्छ, त्यो चाहिँ अब इमर्जेन्सी उयो दिएर चाहिँ त्यहाँदेखि हामी रेफर गर्दैछौँ उता खरसाङ एसटी हस्पिटलमा। अहिले हाम्रो फिलहाल 7 प्याकेजेस चल्दैछ यहाँ सेन्टरमा। अब फर्स्ट आउँछ यो प्रेग्नेन्सी एन्ड हेल्थ केयर, त्यो अब हाम्रो 12जना आशाहरू छ। अब आशाहरू प्रत्येक भिलेजमा हुनुहुन्छ। अन्तखेरि हरेक प्रेग्नेन्सी अब लेडी जो हुनुहुन्छ उसलाई हामीले अब जति सक्दो सबै उयो सपोर्ट दिन्छु, जस्तो मेडिसिन भयो, एन्टिनेटल केयर जति हुन्छ सबै हामीले पुऱ्याउँछौँ। अन्त मेन चाइल्ड हेल्थ पनि हामीले आजकल हेर्दैछौँ, इम्युनाइजेसन चल्छ यहाँनिर। यहाँ वरिपरिको चाहिँ यहाँ रुटिन इम्युनाइजेसन चाहिँ हाम्रो सेन्टरमै हुन्छ। हामीले आउटरिच पनि गर्दैछौँ। आउटरिचमा चाहिँ बाहिरको जुन चाहिँ लङ डिस्टेन्स नानीहरू हुनुहुन्छ उनीहरू सबैलाई चाहिँ हामीले आउटरिचहरू पनि गर्दैछौँ। प्लस नन कम्युनिकेबल डिजिजहरू जस्तै ब्लड प्रेसर भयो, सुगर भयो, एभ्री मन्थ हाम्रो स्क्रिनिङ हुन्छ। स्क्रिनिङ चाहिँ यहाँनिर सेन्टरमा पनि हुन्छ। प्लस मैले महिनामा 4वटा आउटरिच गर्छु। आउटरिचमा गएर त्यहाँ पनि स्क्रिनिङ गरेर सबै अब प्रेसरको, सुगरको दबाईहरू सबै पुऱ्याइदिन्छु। प्लस अरू मेडिसिनहरू पनि हामी सप्लाई गर्दैछौँ। अहिले हाम्रो सेन्टरमा सबै मेडिसिनहरू अभाइलेबल छ। फिभरको हाम्रो डेली सर्वे हुँदैछ। अन्त अरू अहिले हाम्रो टेलिमेडिसिन पनि चल्दैछ, जसरी अब अनलाइनमा पेसेन्ट आयो भने डक्टरसँग हामी इन्टरेक्सन गरेर प्लस प्रेसक्रिप्सन पनि डक्टरले then and then दिइहाल्नुहुन्छ।
डक्टर भिजिट चाहिँ तपाईँहरूको के छ? डक्टर आउनुहुन्छ?
डक्टर आउनु हुँदैन, हामी रेफर गर्छौँ उता खरसाङ ST hospital, near by hospital.
तपाईँले कति एरिया चाहिँ कभर गर्नुहुन्छ पपुलेसन?
अहिले हाम्रो पपुलेसन भनेपछि 5098 छ। अन्त पपुलेसनको यहाँनिर छ 5098 छ। त्यहाँदेखिको इयरली टार्गेट स्क्रिनिङ मेरो हाइपरटेन्सन, सुगर र प्रेसरको 1887 छ। मन्थली टार्गेट 158 छ। अन्त हाम्रो ओरल क्यान्सर स्क्रिनिङहरू पनि हुँदैछ। अन्त प्लस प्यालिएटिभ केयर पनि हामीले दिँदैछौँ। जुन चाहिँ बेड रिडन पेसेन्टहरू घरमा हुनुहुन्छ, म घरमै गएर विथ आशा गएर उसको सबै अब मेडिकल फेसिलिटीहरू जे जे छ, मैले जे जे मेडिसिनहरू दिनु सक्छु सबै सर्भिस पनि त्यो पनि दिन्छु। एल्डरली केयर चल्छ हाम्रो। बुढाबुढीहरू जति पनि छ सबैलाई बोलाएर यहाँनिर जो सेन्टरमा आउँछ उसको स्क्रिनिङ यहीँ हुन्छ। प्लस आउनु नसक्नेलाई आउटरिच क्याम्पहरू, मेडिकल क्याम्पहरू गरेर त्यो सब सुविधाहरू हामीले पुऱ्याउनेछौँ। अन्त अब फोर्थ कमिङमा यहाँनिर सायद फ्रिज पनि सप्लाई दिनुहुन्छ उयो गभर्मेन्टले, ऱ्याबिसको भ्याक्सिन, टिटी के के हुन्छ सबै हामीले यहीँ नै दिनेछौँ। मेन चाहिँ यहाँ बाहिर हाम्रो रेलिङ चाहिन्छ, किनभने बर्खामा एकदम एन्टिनेटल आमाहरू, प्रेग्नेन्ट आमाहरू आउनुहुन्छ, नानीहरू आउनुहुन्छ, प्लस बाजे बोजूहरू आउनुहुन्छ। अन्त एकदम त्यो स्लिप हुने चान्सेस हुन्छ, हाई रिस्क यहाँ बाहिर सिँढीमा। त्यो चाहिँ अब हामीलाई रेलिङ लगाइदियो भने चाहिँ एकदम हेल्पफुल हुन्थ्यो। अरू इन्फ्रास्ट्रक्चरमा अब यहाँ खिड्कीहरू अलिकति ऐनाहरू छैन हो, अन्त प्लस सिसिटिभीहरू लगाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला सेक्युरिटीको लागि। कोही बेला म एक्लै हुन्छु यहाँ ड्युटीमा, म नभए दिदीहरू कोही बेला एक्लै हुन्छ, को आयो को गयो केही थाहा पाउँदैन। अन्त अहिले प्लेन्समा त कतिवटा इन्सिडेन्टहरू भइरहेको छ त्यस्तो, अब सिसिटिभी भयो भने चाहिँ अलिक सजिलो हुन्थ्यो।
नमस्ते, म घैयाबारी 1 को उपप्रधान आशिष छेत्री र आज हामी हाम्रो हेल्थका सभासद र डिपार्टमेन्ट एडीबाट इन्जिनियर हामी जोइन्टली हाम्रो गिद्धे पहाडमा भएको हेल्थ सेन्टरको भिजिटमा आएको थियौँ। र यो हेल्थ सेन्टर तपाईँको 13-14वटा गाउँ साथसाथै 5000 प्लस पब्लिक्सहरूको लागि एउटा मेजर हेल्थ सेन्टर भएकोले गर्दाखेरि यसको के समस्याहरू थियो र यसको फङ्सनिङ अहिले कस्तो प्रकारले हुँदैछ त्योहरू बुझ्नलाई हामी आएका थियौँ। र सम्पूर्ण हामीले बुझेर यसमा अब यसको समस्याहरूमा हामीहरू लिएर जानुभएको छ। र यसको छिट्टै नै डिपिआर बनेर आशा गर्दछु कि यो हेल्थ सेन्टरलाई हामीले छिटो यसको समस्या समाधान गरेर यसलाई फेरि हामीले अपलिफ्ट गरेर यसको जुन चाहिँ फङ्सनिङ छ त्यसलाई अझै बढाएर लाने हामी काम गर्ने आशा राख्दै आजको यो सर्वेलाई हामीले यहीँ नै स्थगित गरेको छौँ।